मनोज दाई, ल दाई, ल राम्रोसँग गरेर आउनु है।
यो के को दबाई भनिदिनु न यहाँ मान्छे जनताहरूलाई।
खोकीको दबाई हो यो। यसरी खानुपर्छ।
खोकीको होइन त? यस अहिले धुवामा आएको छ यो।
यसरी खोक्छ नि, जति खोक्यो त्यति नै फोक्सोको कप्सहरू बाहिर जान्छ।
त्यति राम्रो।
जसको बुढीले धेरै क्याउ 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 गर्छ नि, त्यसले यस्तो हृदयदेखि नै चाहन्छ कि।
त्यो मोरो छ भनेर।
मलाई त कसले छुन्छ त्यो एकदम पछुताउँछ। भएको क्यास सिद्धिन्छ।
बाँकी चाहन्छस् त तैँले नि?
डिस्चार्ज दिए पनि म डिस्चार्जै लिन्न।
ल, म गएँ अब है। पैसा कमाउनु जान्छ र? पैसा कमाउनु जान लाग्यो, तास खेल्न खोइदेऊ त। र मैले हिजो 1 लाख रुपियाँ के गरेँ? हँ?
तेरो बाबालाई दिएँ।
नमस्ते।
म मनोजको मामा भन्नु न।
मनोजको मामा।
Hello everyone, welcome back to my YouTube channel Magar Manoj 46, back again with new vlog. त्यही हो, आज चाहिँ इलेक्सनको दिन है। आज चाहिँ अब बाहिर गएर भोट हाल्ने हो। भोट हाल्नको लागि चाहिँ म फाइनली आफ्नो होम टाउन आइसकेको छु, दुलेगौडा। अनि आजको भ्लग चाहिँ मैले स्टार्ट गरेको छु आफ्नै घरबाट। त्यही हो। यहाँ मेरो मम्मीले बनाएको, सबै मेरो मम्मीले बनाएको है। यो पुतली सुतली यताउता सब एकदम ट्यालेन्टेड, आमाको ट्यालेन्टेड छोरा हो कि म। ए, यस्तो त गरेँ मैले, खत्रै बनाउँछु मम्मीले। फेरि मेरो मम्मीको ह्यान्डराइटिङ देखाइदिन्छु मैले, मेरोभन्दा राम्रो हुन्छ क्या। अझै मेरो मात्रै होइन, अझै कतिको भन्दा त अझै कति राम्रो हुन्छ त। यो त नदेखाइदिनु, हिसाब किताबको रहेछ यार। यो नि हिसाब किताबै होला। यस्तो राम्रो हुन्छ क्या अक्षर मम्मीको। मेरो पनि हल्का राम्रो त राम्रै हुन्छ, योभन्दा चाहिँ अलिक हुन्न कि अलिक। अनि मेरो भाइ पनि फेरि एकदम ट्यालेन्टेड छ कि फेरि। यो बनाएको, यो सब त्यो आफैले बनाएको यो स्याडी किङ रे, पिस रे होइन। चरालाई चाहिँ यसरी बन्द गरेर राख्नु न, खोल्न छोराकोसँग छोडिदिनुपर्छ, म चाहिँ छोडिदिएको। अनि डिजी सुरज, 1998 मार्च 25। अनि यो चाहिँ मैले चाहिँ मेरो यो एसएलसीको यो पुन मगर समाजले चाहिँ मलाई सम्मान गरेको त्यो बेलामा कि है, मैले एसएलसी पास गरेको भएर। त्यो बेलामा चाहिँ एसएलसीसम्म पढ्ने कोही पनि थिएन अरे कि। त्यही। अनि यो चाहिँ पुरै रियल चाँदी है फेरि है यो है, यो चाहिँ रियल चाँदी हो। मैले यो चाहिँ यहीँ राखेको, मम्मीले मलाई लानु दिएन पोखरा, किन यो पोखरा मैले लिएर गएँ भने मैले बेचेर खान्छ भनेर मम्मीले नदिएको होला सायद। यो चाहिँ मेरो भाइ हो, मेरो भाइ अहिले चाहिँ ठुलो भइसक्यो फेरि, यत्रो फोटो यो जमानाको फोटो, ठुलो भइसक्यो अहिले। त्यही हो। अब आज चाहिँ अब खास विशेष भनेको आज त्यही भोट हाल्ने दिन हो। अनि यसो साथीभाइहरूलाई भेट्नु पऱ्यो, ट्याक्कै भिडियो बनाउँदै हिँडौँ भनेर नि हो। मेरो मम्मी पनि देखाइदिइहालौँ न, मेरो मम्मी है। अनि त्यही हो। अनि हिजो आएको खासमा आउँदा आउँदाखेरि चाहिँ यहाँ चाहिँ कोहीले यसमा हाल भन्छ, कोहीले यहाँ हाल भन्छ, कोहीले यहाँ हाल भन्छ। अब आफू फेरि यो पऱ्यो, अब कसैको कसैको मन दुखाउनु पनि मन नलाग्ने मलाई फेरि बच्चैबाट होइन। त्यही भएर म चाहिँ अब के गर्छु भन्दाखेरि सबैले हाल भन्छ, कोहीले कहाँ हाल, यहाँ नि हालिदिन्छु एउटा, यहाँ हालिदिन्छु, यहाँ हालिदिन्छु, यहाँ हालिदिन्छु, यहाँ हालिदिन्छु, सबैलाई बराबर सबैलाई हालिदिन्छु म। अनि त्यसपछि आनन्दै। त्यो अब सुमित भाइ उता गएछ भोट हाल्न, भाइको फेरि लास्टै टाढा छ उता, उता गएर एकछिन सँगै जाउँला भन्दाखेरि अब खै अब त्यस्तो नहोला जस्तो छ। अब एकछिन कुरौँ, त्यही पनि भयो भने भाइसँगै जाउँला, नत्र चाहिँ म चाहिँ फाँडै हान्दिनँ होला। अब हिँड्दै हिँड्दै जानु पर्ला। मम्मीले फेरि नजा भनिरहेको छ। बजैहरू, मेरो बजैहरू फुलहरू पनि देखाइन्छ। मेरो घोडा चाहिँ आज रेस्ट, यो कहीँ हिँड्न पाउँदैन आज। मम्मीले कतै लिएर नजा भनिरहेको छ आज। ए, फुलहरू पनि यस्तो रोपेको छ मम्मीले। गइसक्नुभयो? अब भर्खर जानुभएको। यस्तो छ फुलहरू। त्यही हो, अब चाहिँ म चाहिँ अब सिधै अब रेडी हुन्छ। रेडी भन्नाले के नै, माथि मास्न घुसार्ने, जुत्ता लाउने, ट्याक्कै कुदिहाल्ने त्यो एउटा हातले बजाइदिने कि मादल पनि आएको छन्, ट्यालेन्टेडै हो कि आएको छन्। ल अब एकछिनपछि बाहिर एकछिनपछि डाइरेक्ट भेटौँ है त। ल अनि पेट्रोल पम्प खोल्छ, यहाँ माथि दोहोरी साँच पनि थियो, रेस्टुरेन्ट पनि थियो, सब बन्द भइसक्यो। अनि यहाँबाट लगभग लगभग आधी घन्टा 45 मिनट जति हिँड्नुपर्छ, अनि बल्ल ट्याक्क भोट हाल्ने ठाउँमा पुगिन्छ है। यहाँ चाहिँ वर्कसप पनि छ, सेतो बाबा शिव बाबा वर्कसप। अहिले चाहिँ बाटो यस्तो राम्रो बनाइसकेको छ, अस्ति नै एक्सिडेन्ट भएको त्यहाँ हो, यस्तो छ। हो साथीहरू, फाइनल सुमित भाइ पनि आइसक्यो भोट हालेर। ल सुमित भाइ भोट हाल्यो होला नि होइन? मतपेटिकामा हाल्यो होइन? अन्त त्यो केमा हाल्यो भने त अलिक भन्नु पर्दैन होइन, जसले जित्छ त्यही हो होइन। अब हाम्रो शक्तिको चाहिँ फेरि 12मा रहेछ।
हेलो।
यता फेरि सबै हामी यहीँको यहीँको भएर नि फेरि छुट्टै छुट्टै भयो कि 12 2 4। कस्तो फेरि उस नम्बर पऱ्यो कि के भन्छ त्यसलाई, इभन यहाँ जमानामा यहाँ आरती दिदीको पसल यहाँ छ होइन शक्ति?
12 2 4।
आरती दिदीको पसल यहाँ थियो। अनि हामीले चाहिँ म जहिले अनि ल दिदी मम्मीले दिनुहुन्छ अरे भने सामान लिएर खायो है, कति याद आउने कि पहिला कि आरती दिदी मम्मीले दिनुहुन्छ अरे भने हिँड्ने कति आनन्द कि।
त्यही हो। ट्याप टिपी हिँड्थ्यो होइन।
अब अहिले त लाज लाग्ने है मम्मीले दिन्छ भन्नु नि, अब यस्तो अल्डा लाग्ने। अब फेरि यहाँ के थियो शक्ति भन्दैन, प्रतीक्षालय के थियो कि
पछि त जानु है। खत्रै हो।
धेरै खतरै थियो। यहाँ घर थियो, यो त लास्ट घर हो यो चाहिँ, यहाँ त कति उस थियो। अब सुमित भाइ र म चाहिँ अब लाग्नुपर्छ। सुमित भाइ भोट हालेर चाहिँ के हातमा देखाउनु, भात खाइसक्यो।
भात आउने हो कि हो दाइ यार?
यस्तो लगाइदिन्छ है, कतिले थाहा छैन होला।
खाइसकेँ।
हँ?
म त भात आउने।
ए तिमीले खाएको छैन भनेको, तिमीले भनेको जानु उता मासु भात बाल्ला नि माथि। हँ?
अनि घरै पाकेको थियो मासु भात, घरकै अर्ग्यानिक त्यो धेरैले बनाएको मासु भात मिठो हुने त हो।
ए हो, तर आज सुनसान छ यार सडक यार, आमा यस्तो राम्रो ठाउँ यार, अहिले कस्तो के भयो।
दिल्ला हुन्छ नि खानु नि त्यस्तो।
खान त खाने होइन भनेको मात्रै हो नि त भाइ। घर ल्याएर बरु मिठो छैन भने फेरि घर ल्याएर फेरि मिठो बनाएर खाने हो नि त, त्यसलाई फ्राई गरेर।
के अरे बोत्रे
ल शक्ति सर कति बेला जाने हो त नि अब?
मम्मीको चाहिँ म अब खानासाना खायो भने निस्किहाल्छु।
हाम्रो अनि हाम्रो बिजनेस के भइरहेछ?
ल राम्रोसँग भोट हाल्ने। बिजनेस खतरा नि, करोडौँको प्रफिटमा छ म।
त्यही त नि मोटरहरूले हाम्रो भातभटेनी नि चलाइहाल्यो कि अरे।
एकदम गाह्रो पर्छ त्यसलाई अब उठाउनलाई होइन, पैसा नभएर होइन कि आफू जान पाइएको छैन।
अँ त नि शक्ति र त्यही शक्ति र म चाहिँ भातभटेनीको साहु हो कि जमाना बच्चैबाट कि फेरि यति होइन होइन शक्ति जमानाबाट भात अब आफ्नै नभए पनि आफ्नै जस्तो गरेर हामीले यस बोलेर हिँडिन्थ्यो नि त, त्यही भएर जल्दाखेरि नि आफ्नै सामान सम्पत्ति जले जस्तो हुने कि टेन्सन। ल सुमित भाइ, सुमित भाइ चाहिँ सुपरभाइजर हो त्यो बेलाको, अहिले चाहिँ स्यालेरी पाएको छैन बिचरा है, टेन्सनमा छ, हेलमेट पनि किनेको छैन भाइले।
म चाहिँ सुपरभाइजर हो। कम्पनी घाटामा छन्।
ए सब नयाँ युवाहरू आयो यार, युवा नेताहरू यार। ल हाम्रो दाइ पनि आउनुभयो।
चुपचाप चुपचाप।
ओए सुमित भाइले दिन्छ खतरा।
ओइ तैँले भोट हाले?
दाइ नमस्ते। अब हाल्ने दाइ गएर
हजुर।
हाले छैन, ऊ पनि जाने र बल्ल हाम्रो जक्सन।
म त उता 12 हो।
म पढेको स्कुल है यो पञ्चमुनि देव माध्यमिक विद्यालय। म पढेको स्कुल चाहिँ यहीँ हो। यहाँ चाहिँ मेरो चेक हान्दैछ, भएछ कि भएको छैन भनेर। यस्तो छ माहौल। हाम्रो हरि त यहाँ हुनुहुन्छ। म पढेको स्कुल हो कि होइन सुमित भाइ?
हजुर, मन परेको 6 महिना।
6 महिना है त्यो बालविद्या पहिला उस हुने बेला माओवादीहरूले होइन?
होइन, छोडेर चाख्न आएको थिएँ पञ्चमुनि पनि।
के ए होइन? कस्तो रहेछ भनेर होइन?
पञ्चमुनि पनि चाखेँ। ल मनोज दाई चाहिँ ट्याक्क भोट हाल्न जाँदै होइन, क्राउड त खासै छैन। हजुर मनोज दाई, ल दाई ल राम्रोसँग गरेर आउनु है। ल ट्याक्क त्यहाँ पुगेछ मनोज दाई होइन।
ल है केटा, मनोज दाई भोट हाल्दैछ होइन, चुपचाप घन्टी छाप। यस्तो छ क्राउड चाहिँ, मान्छेहरू आउँदैछ। ल।
ल साथीभाइहरू, मैले नि भोट हालेर आइसकेँ, त्यसको प्रमाण यहाँ छ मसँग। अब भोट मैले हालिसकेँ होइन। अब निर्वाचन अब जनगणना हो कि जनगणना अरे, मतगणना हुन्छ नि त होइन। जसले जित्छ त्यहाँ मैले हालेको है, त्यही हो मैले हालेको जान्छ। ल हामी भोट हालेर ब्याम्बो कटेज आइसक्यो। हाम्रो घन्टीको उम्मेदवार चाहिँ नुहाउँदै हुनुहुन्छ। भोट केमा दाइ?
रुखमा।
हाँ?
रुखमा।
रक्सी केमा?
यो मान्छे पनि मा दही चिउरै रहेछ यार मा।
कहाँ हो?
अन्त अनि के हो, खुट्टा र टाउको मात्रै नुहाउने? कुखुरा अब खुट्टा टाउको मात्रै नुहाउने।
हाल्यो।
कति किलो हुनुहुन्छ दाइ तपाईँ?
मलाई नै हाल्यो होला नि।
हाँ दाइ, कति किलो हुनुहुन्छ तपाईँको वेट?
कतिखेर निस्किने हो त्यो?
60 र 5।
65? अनि नुहाएपछि?
कहाँ?
नुहाएपछि
कहाँ थिइन्?
56।
हो र, त्यसो भने तिमी यता एक्लै डाँडातिर आउनु त।
हाम्रो दाइ चाहिँ हरेक चुनाव बनाउनुहुन्छ है आज।
घरको मान्छेलाई त अनि यता त बिन्दास चलिरहेको छ सबै।
अब दाइ चाहिँ अब सिधै अहिले 82 होइन, 83, 84, 85, 86, 87, अब 2087 सालमा नुहाउनुहुन्छ दाइ डाइरेक्ट।
नभेट्ने हो अहिले।
घन्टीले जित्नेको भोलिपल्ट नुहाएर
ल, ल।
पूजा गर्ने?
बल्ल पूजा गर्ने हो।
ल ठिक छ। दाइको थोप्रा हालेपछि एकछिनपछि देखाइदिन्छु होइन, सेम मनाङे दादा जस्तो हुनुहुन्छ दाइ। अनि अर्को मनाङे चाहिँ रियल मनाङे चाहिँ अलिक गोरो हुनुहुन्छ, दाइ चाहिँ कालो हुनुहुन्छ। सस्तो लाग्छ।
त्यो त जेलभित्र बसी बसी हो।
खैदिनु, पानीमा हालिदिन्छु।
जेलभित्र बसी बसी गोरो भएको।
देखाइदिनु न हाम्रो ठाउँ सुमित दाइ। पहिला यस्तो थियो त? थिएन। त्यो आरती दिदी भएर जान्थ्यौँ हामीले, त्यो आरती दिदी भएर देखाएर आरती दिदी भएर देखाएको। त्यो आरती दिदी। मम्मीले दिनुहुन्छ भन्दै, मम्मीले दिनुहुन्छ पैसा भन्दै खानेकुरा खाने त्यहाँ मैले सधैँ। फेरि पत्याउने कि फेरि दिइहाल्ने फेरि।
जोसँग नि झगडा गरिरहेको।
को?
हर्के।
हर्के? हर्के।
हवलदार?
हर्के हाम्रो जसनको दाइको चाक फर्क्यो अरे। तर दाइको चाक चाहिँ फर्क्यो अरे दुइटै। यो दायाँपट्टिको बायाँपट्टि, बायाँपट्टिको दायाँपट्टि छ अरे।
त्यही भएर भर्दिनँ हो।
हो र दाइ, साँच्चै हो र? कति हो त नि, मैले पनि हेर, सेतो साबुनले खिच पनि कालै छ यार। ए, दुई तिनचोटि भयो क्या टाउको मात्र नुहाएको। ए आमा, कति कालो हो र नि। अब जो तपाईँलाई नुहाउनु
टी सर्ट लाएर नुहाइदिने हो क्या ढुक्क। टी सर्ट पनि सँगै धोइन्छ भनेर हो।
अनि यो टी सर्ट लगाएको नि मैले देखेको त खै दसैँतिर देखेको लगाएको यही टी सर्टमै छ क्या अहिलेसम्म पुरा।
2 वर्ष हो।
जम्मा?
तर
वारेन्टी पनि सकिसक्यो होला।
मेरो कपडा मैलो हुन्न के?
तपाईँ आफै मैलोको थुप्रो हो त। नगरपालिकाले त फोहोर फाल्ने ठाउँ भन्दा। सर चाहिँ बी सर।
हजुर।
सर पनि भोट हालेर आएको होइन त पछि?
हजुर, यार, भोट हालेर यार।
जस।
घन्टीमा हालेर आएको यार।
घन्टीमा हान्थ्यो? अनि के भएको अरे साथी भन्थ्यौ त त्यहाँ उम्मेदवार, कुन उम्मेदवार भेट्यो अरे आफ्नो साथी?
आफ्नो भेषै।
भेषै भेटेर धन्दै चेन्ज भएन म त।
धन्न चेन्ज भइरहेको कि अब।
जस घन्टीमा हाल्ने भनेर गएको यहाँबाट हलोको उम्मेदवार भेटिरहेको।
हलोको उम्मेदवार भेटिसकेपछि त अब भोट कता हाल्ने हाल्ने अब।
फेरि हाम्रै बच्चादेखिको साथी।
बच्चैदेखिको साथीमा।
हो, गाह्रो हुने रहेछ यार।
त्यही त।
म त घन्टीमै हालेर आएँ।
ठिकै छ। जस स्थानीय चुनाव हुँदा चाहिँ हलोमै हाल्नुपर्छ।
स्थानीय हुँदा चाहिँ हलोमा।
ल भेषे है, अब तिमी ढुक्क भौ, हामी स्थानीय चुनाव हुँदा चाहिँ तिमीलाई हान्छौँ। जुम्रा नि कत्रो हो त नि त यार।
पालेको हो कि है?
दसैँमा काटेर।
जस मान्छे चाहिँ युनिक छ कि अरू स्याम्पू लाउँछ बुढो साबुनले कि सन्तुर हो क्या चाहिँ साबुन पनि हेर्नु।
म त रिस साबुनले नि नुहाइदिन्छु, नुहाउँदाखेरि साबुन चाहियो, चाहियो।
है, कहिले सरफले नि नुहाउनु भयो होला फेरि चाहिने हो।
सरफले त नुहाएको छैन, नुहाउँछ कुरा नगर।
भोट केमा हो त नि दाइ, भोट? दाइ, भोट केमा हो त नि?
हँ?
भोट।
भोट त सिधै हो नि।
सिधै केमा?
हँ?
सिधै केमा?
घोप्टे भिरमा।
ए, भर्खरै हाँसिरहेको मान्छेको घर चाहिँ यहाँ।
यहाँले थाहा छैन, दिन त ती बारीले भिरमा ती भन्ने कुरो।
हल्का गोरो भएछ यार है विजय, अहिले कति कालो थियो है, त्यो मैलै मैलाले गरेर हो क्या। अलि यस नुहाउने गर्नुपर्छ, तपाईँ नुहाउँदै नुहाउनु हुन्न।
तेरिका मोडलै हो नि यार।
खै त मोडलको थोपडा हेरौँ खै।
थोप्रा त।
कालो कपाल पनि सेतो भएछ यार नुहाएर।
मोडल रे दुलेगौडाको पहिलाको जमानाको। हुन त मोडल जस्तै भयो।
सेतो भयो त अनि।
कुन मोडल भनेर चिन्थ्यो तपाईँले जमानामा?
मिस्टर बजाज।
बजाज? ए, डियो हो तपाईँ।
अरू केही भन्नु छ?
तपाईँको बारेमा भन्नु नि थोरै।
मेरो बारेमा?
म कालो मनाङ्गे हो, दिपक मनाङ्गे मेरो दाइ हो भनेर भन्नु नि।
होइन।
कि तपाईँहेर्नु सानो?
भाइ नाति हो।
हुन त साबुनले नुहाउने मान्छे धेरै पुरानो होला यार मान्छे त, टाउको नुहाउने साबुनले। कुन साबुन हो?
हामीले गिठाले नुहाउँथ्यो, गिठा।
गिठा? गिठा त गिठा त औषध।
खाने चिजको हो। पाङ्रा, पाङ्रा। पाङ्रा।
गिठा भनेको के, पाङ्रा भनेको के, कुखुराको पाङ्रा?
यस्तरी खेल्ने।
कस्तो गिठा?
धेरै यस्तो गिठा भनिदिन्छ र म टिपेर ल्याउँछु।
ए, दुलेगौडाको बारेमा के भनिदिनु नि त?
दुलेगौडाको बारेमा भन्नु पर्दाखेरि ऊ तलको दाइ हो कि भाइ हो? भिलेन। अनि यो मेरो छोरो टल्के।
टल्के। ऊ विजय।
विजय भाइ। यो भर्खर दुबईबाट आएको पङ्गिनी। अब कपडा पसलमा लाई भेटनरी भन्छ, रेस्टुरेन्टलाई भेटनरी हो भन्छ।
थत्।
अस्ति नै चाइनाबाट एक ट्रक यो भ्यागा आउँदाखेरि,
यो के को दबाई भनिदिनु न यहाँ मान्छे जनताहरूलाई।
खोकीको दबाई हो यो। यसरी खानुपर्छ।
खोकीको होइन त? यस अहिले धुवामा आएको छ यो।
यसरी खोक्छ नि, जति खोक्यो त्यति नै फोक्सोको कप्सहरू बाहिर जान्छ कि।
त्यति राम्रो। कप्स होइन कि, कप्स त उहाँ भोट हाल्ने ठाउँमा छ।
ए, त्यो कप्स भनेको अर्कै कप्स हो, यो भनेको फोक्सोको हो नि त। फोक्सोको नि के अरे कप्सहरू हुन्छ नि।
फोक्सोमा मिदी हायर गर्छ कि गर्दैन?
ल जानु न जानु, तल गएर चिया बनाउनु तिन त।
म चिया बनाउन हेर राजा, केटा मान्छेले डाडु पन्यो चुलो पोतो गर्यो भने बुढी खान्छ अरे के त्यस्तोले।
बुढी खान्छ अरे?
राँडो हुन्छ अरे के वंशमै। त्यो भएरदेखि, त्यो भएर भएको भएर त्यो छुनु हुन्न।
नौलै कुरै भने त नि त अहिले। रुखो बोली नै?
जसको बुढीले धेरै क्याउ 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 गर्छ नि, त्यसले यस्तो हृदयदेखि नै चाहन्छ कि।
त्यो मोरो छ भनेर। के हो?
यति माया गर्छ कि।
मजाक मात्रै गरेको, जिस्काएको।
जसले जहाँ बाहिर बसेर
कहिले ल्याउ त हेरौँ है।
के अरे गर्छ नि, तिनीहरूको माया प्रेम भनेको क्षणिक मात्रै हो क्या। यसलाई मैले गुरुङ भाषा सिकाइदिएको, गुरुङ भाषा सिकाइदियो भन्यो। अनि मैले नाभै लुल भनिदिएको, भनेको यसले भनिदियो, त्यो केटी गुर्सिनी रहेछ।
नाभै लुल? ब्रेकअप।
ब्रेकअप।
के भन्ने, के भनेको?
हँ?
के भनेको रे?
तेरो बाउले सिकाएको हो भनेर भनिदिएको।
ए।
ल।
के भन्छ विजय रे त हामीलाई यार साउबाले बिगार्ने भयो यार। हाँ विजय? यस्तो सधैँ मान्छे यार विजयले यति राम्रो मान्छेलाई यार, भलाद्मी मान्छेलाई यार बिगाऱ्यो यार म्याम।
मलाई हेर।
होइन, मान्छे नराम्रो भयो भने बानी बेहोरा त राम्रो हुनुपर्छ नि तपाईँको।
फोटो खिचेछ। धन्दा जुवा काटेछ यार आज। है?
यो भिडियो देखाइदिन्छु तल लगेर फेरि भाउजूलाई। के हो यस्तो खाने नचाहिने नचाहिने कुरा?
चाहिने कुरो हो क्या यो, कम्पनीले कति मेहनत लाएर काम गरेको बनाएको यो।
खाइदिएछ भनेर मान्छेले।
जस्तो त त्यस्तै मान्छेले खान्छ यो, बाहिरबाट ल्याएको, बाहिरबाट।
विदेशबाट?
त्यो विदेश हो। म त बाहिरबाट ल्याएको कुरो बाहिरै बसेर खाने होला।
यस्तो घाममा बसेर खाइरहेको छ है।
छिप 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 पसिना निकालेछ यो तल भित्रतिर त। अलिकति मान्छेहरू यो यसरी बोल्छ नि, बोल्दाखेरि अलि सास बढ्छ नि त नहिँडिरहेको मान्छे। अनि यो स्वाट्ट खाइदिएपछि तिरिमिरी झ्याइ नानी आमा ट्याइ।
दर्शकवृन्दहरू, उहाँ अझै भर्खरै बोल्दै गरेको व्यक्ति हुनुहुन्छ यहाँको ठ्याउके दादा। यता फेरि यता एक्टिङ भइरहेछ, यता नि एक्टिङ भइरहेछ, एक्टरहरू, एक्टर एक्ट्रेस। हजुर ठ्याउके दाइ।
तेरो टाउको साउ हो साउ।
ऊ त कुर्सीको साउ हो क्या तपाईँ? ऊ त पतञ्जलि साबुनको साउ हो।
मेरो नाम त्यहाँ अघि के भनेको बिर्स्यो?
मिस्टर बजाज।
ए बजाज, ए सरी सरी।
यो आइरन हर्स मेरै कम्पनीको।
एक्टर आयो एक्टर। कुन फिल्ममा हो नि तिमीहरू खेलेको? के को लागि हो? टिकटकमा हाल्ने? युट्युबमा? के हो नि युट्युबको नाम? थाहै छैन? नामै त्यही हो। खै मेन क्यामेराम्यानलाई बोलाउ त, मेन उसलाई। यहाँ चाहिँ खतरा के हो दुलेगौडामा यार, मभन्दा खतरा निस्क्यो यार। हेर्नु पऱ्यो यहाँ। हाम्रो बजाज, हाम्रो मिस्टर बजाज।
एक महिना त
बजाज अब यस्तै खोक्दै खोक्दै गयो भने दुई तिनचोटिमा दुई तिन अब दुई सर्कोमा अब दुनियाँ अर्को हुन्छ। अनि त्यसपछि अब म साउ हो भन्दा नि पाउँदैन। हेलो कम। के हो नि युट्युब च्यानलको नाम? भन छिटो। ल आऊ। के हो युट्युब च्यानलको नाम? युट्युब च्यानलको नाम, युट्युब च्यानल। हो ल बाई बाई। मेरो च्यानललाई सब्सक्राइब गर्ने मगर मनोज सोध न, अनि सोधेको छैन। मेरो च्यानल मगर मनोज 46। भर्खर मोबाइल ल्याउने, भर्खर गरिदिइहाल्छु। ल जाऊ। ल सब्सक्राइबर बढ्यो, अब सब्सक्राइबर बढ्छ अब यहाँ। ल हामी चाहिँ अब बाहिर कतै जाने प्लान भइरहेको छ। तपाईँ कहाँ हुँदैन अनि? तपाईँ हामीसँग जानु लाग्नुभएको? पैसा ल्याउनु न, कस्तो होला, फ्रीमा त कहाँ पाइँदैन हामीसँग जानु। ओ बजाज, ओ मिस्टर बजाज, कहाँ फ्रीमा लानु लाग्यो, पैसा दिनु। म चाहिँ फ्यान्टा बोकेर जानु लाग्छ। ए यस्तो बाई बाई गर्ने सिधै स्नाइपरले गोली निधार भाङ्गै हान्ला। बोलाउनु भएको छ कि दिदीले?
त्यो माथि
उकालो छ।
अट्दैन दाइको त।
ऊ यत्रो यो बिग्रेको गुरुङको चाकै यत्रो छ नि, कहाँ अट्छ त्यहाँ भनेको? बिग्रेको गुरुङको चाक हेर त कत्रो, त्यो तिनजना बस्ने भनेको अट्दै अटेन।
तिनजना बस्ने।
आउनु त, आउनु।
ल गयो हामी घुम्न। यही आरती दिदीको दोकानमा मैले पहिला मम्मीले दिनुहुन्छ है भन्दा खाने।
ट्रायल चढेर होइन। आर्मीको
आज मतलब छैन कि, आज आर्मीलाई पनि उल्टै चेकिङ हानिदिने हामीले, उल्टैमा पावर छ हामीसँग अब होइन। आज त पावर छ नि हाम्रो।
अहिले आर्मीहरूलाई खाना खाना ब्रेक दिएको क्या हामीले।
ड्युटी टिमहरूलाई। ल म हिँडेर जान्छु भनेको यहाँबाट सुमित भाइले ट्राई गरौँ भन्छ के अरे। कति ए आमा ताने यार, यस्तो उकालो नि ट्रायल यार विजय। कति बलियो त नि स्कुटरको इन्जिन। ए आमा, यो स्कुटर त हो ताने यार, यत्रो उकालो ट्रायल यार। ओ भाइ के छ? त्यसलाई मैले पहिला हरेक जिस्काउँथेँ क्या, तेरो खुर्सानी देखा भनेर, त्यहाँबाट सानोमा नाङ्गै हिँड्थेँ। तेरो खुर्सानी भन्ने झ्याप्पै समात्थेँ खुर्सानी।
अहिले त पटेका भयो।
अहिले त खुर्सानी होइन, आलु बमै भयो। यत्रो उकालो यार विजय है, होइन चल्दा चल्दा भएको छुट्टै कुरो हुन्थ्यो कि, रोकेर पनि यार।
यहाँ चाहिँ के हो यार? बान्देको पारी यता रुखतिर।
यहाँबाट भित्र बाटो छ क्या कि रुख रुख तल
यता बस्दिनँ रुख।
यता भित्र।
पहिला रातो माटो आउँथ्यो बिच हामी यहाँ रातो माटो बोक्न क्या। ए बिग्रेको गुरुङले कहाँ ल्यायो ल्यायो। अनि हामी युवाहरूसँग तपाईँ एकदम वृद्ध मान्छे हिँड्न पाउँदा कस्तो भइरहेछ तपाईँलाई?
के को वृद्ध हो? चाहिने कुरा।
अनि वृद्ध भत्ता खानुभयो होइन तपाईँले?
फर्म मात्रै भरेर आउनुभएको क्या है? अर्को महिनाबाट आउँछ होइन वृद्ध भत्ता?
आउन्न।
फर्म भरेको होइन र?
भरेको।
2 वर्ष भयो वृद्ध भत्ता खाएको, त्यही भएर ढुक्क छ। बुढीले गाली गरे पनि भत्ता आउँछ, भत्ता यस्तो हो के विजय, भत्ता आउँछ होइन, त्यही भएर त अनि बुढीले गाली गर्दा नि ढुक्क छ नि उनी, त्यो भत्ता जगाएर राखेको छ, गाली गर्ने त्यो बाहिर निस्केर हिँडिदिन्छ नि, खाइदिन्छ। मस्त छ। बिग्रेको गुरुङ दाइले के के सिकाउँछ सिकाउँछ।
घाँस।
ए, घाँस त सबै घाँसै घाँस छ नि सबै।
हार्छ भनेर।
के बनाएको छ?
बिम्जिन्न यार।
ओ बिग्रेको गुरुङ, के बनाएको हातमा?
तोप।
खै तोप हेरौँ त कस्तो खालको तोप हो।
चिलाउनेको पातको।
खै देखाउनु त, राम्रोसँग देखाउनु त, मान्छेहरूले हेर्नु नराम्रो हुन्छ कि।
अङ्कल, त्यसमा एउटा च्याप्स मिसाएर।
यहाँ च्याप्स मिसाउनु पर्छ, चुना हाल्नुपर्छ, अनि भरेर दिएपछि त ए राम, झ्याप भएको मान्छेलाई चुरोट खनाएर त्यही चुरोट भरेर दिएपछि यो ओजी भन्छ त्यो मान्छेले।
ए, सरी, ओजी।
ओजी किन भनेको भन्दा आफ्नो फेसबुक आइडी नि ओजी गुरुङ हो।
ए हो?
बुढोको नाम हो।
बिग्रेको गुरुङको त नाम त खतरा खतरा रहेछ।
ओजी।
बजाज।
मेरो नाम मिस्टर बजाज हो, कसले भनेको ओजी? कोमलीको त बुढी हो। प्रेरणा कोमलीको सब my bed cover.
तपाईँले पहिला गाडी कस्तो कस्तो छक्काइदिनु हिँड्नुहुन्थ्यो अरे बाटो काट्न क्या, काट्ने बेला?
गाडीको कुरा नगर।
फाइटर प्लेन, फाइटर प्लेन छक्काइदिनु हिँड्ने नि।
कस्तो कुरा नबुझ्ने, के मोबाइल लिएर हिँडेछ, फल्दो डाँडै कट्ने गरेर।
तपाईँलाई गुल्टाइदिन्छु यहाँबाट डाँडै कट्ने गरेर सिधै जक्सन।
डाँडा क्यार छ, कहाँको छ घर घरेटी?
छैन मेरो त काहीँ नि, म त एकदम बेरोजगार।
मान्छे नै भने नि बस्छ त। म त घर घरेटी तुम्बी नहुन्जेलसम्म डाक्टरले ल तपाईँ ठिक भयो भने नि डिस्चार्ज भयो गर्दै यो मान्छेलाई भने नि भर्खर।
सिधै अरू केही सम्पत्तिको नाममा केही नभए पनि 220 छ माकसम बाटोमा हिँड्दा यहाँ 200को स्पिडमा मा भुइँ भुइँ गरेर मा एक्सिलेटर बजाएको तन्काको तन्कै गरेर मा सिधै यो बिग्रेको गुरुङ नै ब्याङ हानेर मा सास पनि मैले ऐयान नभन्ने गरेर म छुट्याइदिन्छु मा त्यस्तो गर्नु थाल्यो भने त।
त्यो छोरालाई
अनि विजय कहाँ त्यस्तो गर्ला भने त अलिअलि भएको सम्पत्तिमा बुढो।
मलाई त कसले छुन्छ त्यो एकदम पछुताउँछ। भएको क्यास सिद्धिन्छ।
अघि 500 त अहिले।
डिस्चार्ज दिए पनि म डिस्चार्जै लिन्न। डक्टर आउने बित्तिकै आए भनिदिन्छु। त्यो गाउँमा चाहिँ फेरि कुद्ने मान्छे कसलाई लान्छु भन्न, एकदम हरि ट्वाकेलाई।
ए, यो भैँसी रक्सी खाएको पछि नि तिर्नु पऱ्यो क्षतिपूर्तिमा।
त्यो त बिल आइहाल्छ नि कुद्ने मान्छेको। चट्ट रेड लेबलै खुलाउँछु त्यसलाई पनि। रेड लेबल खुलाउँछु खसीको।
हेकुला।
हेकुला भनौँ कि मासु भनौँ, मासु खुलाउँछु। खा केटा दबाई सबै खल्ली बल्ली भन्छु।
बिग्रेको गुरुङ छ मिस्टर बजाज होइन? ल गाइजहरू, दुलेगौडामा कोही हुनुहुन्छ भने यो बिग्रेको गुरुङसँग निहुन खोज्नु है। सम्पत्ति सकाउँछ यसले, पुर्खौँदेखिको सम्पत्ति सबै चिलिम चैलो बनाइदिन्छ।
घर घरेटी सब बाटोमा म जस्तै हुन्छ कि लास्टमा त फेरि मेरो दुलेगौडा औँलो डोब्ने जग्गा छैन नि, त्यो मान्छे नि त्यस्तै हुन्छ कि।
है।
मलाई देख्यो भने 500 मिटर पहिले ब्रेक हानेर जानुस् अङ्कल भनेर पुरा।
तपाईँलाई छोयो भने भाग्छ।
क्या चुनाव भनेर हो क्या, हरि गफ हाने।
चुनावमा डेन्जर गफ हाने बिग्रेको गुरुङले।
चुनावमा बुढोले
तर हाम्रो
कस्तो होला यार, मदन भण्डारी।
भण्डारी होइन कि भण्डारी?
भण्डारी त नि अब केपी ओली, अब अटल बिहारी वाजपेयी होइन, त्यो पनि हो। अनि यो अर्को अहिलेको लठुवा के अरे त्यो इन्डियाको के अरे?
मोदी।
मोदी।
यिनीहरू हामी सँगै पढेको नि त कालिम्पोङ दार्जिलिङमा।
त फेरि हावा कुरा गर्ने कि अब सँगै पढेको।
तिम्रो कसम ल आइज, हात टाउकोमा हात राखेर बोल्छु।
मेरो कसम किन खानु, तपाईँ खुट्टा कसम खानु न।
खान्न, मेरो खुट्टा त्यसै जखमी छ, फेरि त्यही माथि भाँचियो भने झन्। अनि तिनीहरू त्यही राजनीतिक सब्जेक्ट लिएर पोलिटिकतिर छिर्यो, म ड्राइभर पेसातिर आउँदा।
तपाईँ पोलिटिकतिर, पोलिटिकमा रे?
होइन, मोमो मोमो।
पोलिटिक रे?
बनाउने ट्रेनिङ त्यहीँबाट लिएको नि तपाईँले?
पोलिटिकमा छिरे रे?
तिनीहरू पोलिटिक्समा, तपाईँ मोमो बनाउने।
होइन, म त यो त
पोलिटिक्समा होइन, ऊ पोल्ट्री फार्ममा त छिर्यो नि त ऊ, अनि कुरा सुरा।
के अरे राष्ट्रिय खाना नि अरबतिर अब मुस्लिमहरूले खान्छ नि, भात खानुभन्दा पहिले एउटा गेरा खजुर, त्यस्तै हामीले ढेँडो खान्छ नि राष्ट्रिय खाना, त्यस्तै हो कि।
छ, पानी छ।
यहाँ
ल अब यहाँबाट चाहिँ अब लाग्नुपर्ने हुन्छ होइन। अब जे रमाइलो भयो, अब यताउता अब राजनीतिक कुराहरू भयो, बुढोले के आफ्नो बालपनको एकदम आफ्नो किशोर हुँदाको अवस्थाको सबै कुराहरू सुनाएर रमाइलो भयो। अब चाहिँ हामी चाहिँ अब पेट भन्ने चिजलाई अब भोक पनि लाग्दो रहेछ होइन। अब गएर चाउमिन साउमिन खानुपर्छ होइन। होइन दाइ, दाइकोमै खाने गएर खाने, दाइको जक्सन, दाइको एस चाहिँ खतरा लागेको मलाई। ल ल मुत्नु त ल। पहिलाको यार कस्तै हिँडिन्थ्यो विजय दाइ, अहिले कस्तो विजय तिमीहरू त आइराख्ने भएर होला, मलाई त कस्तो अनौठो ठाउँमा जस्तो भयो कि। म तरीको भिरमा गएर खाइन्थ्यो त पिकनिक विजय, तरी माथिको भिरमा कि विजय?
त्यही भएर विजयलाई अगाडि सिसा टेर्न लगाएको।
आफू त जसरी हुन्छ बच्नै पऱ्यो कि, आफू चाहिँ बच्नु पऱ्यो। आफ्नो काम बन्द भाडमा जाए जनता भने जस्तो कि साउबा पनि एकदम सेल्फिस छ मान्छे। ल अब त सिधै तल गएर अब खाजा खाने। अब आजको लागि यस्तै भयो होइन। ठिकै छ, के हुन्छ कसो हुन्छ अब हेरौँ, अब हेर्दै जाऊँ के के हुन्छ, कता कता गइन्छ, के के गरिन्छ। अझै पनि टाइम छ के अरे होइन, अँध्यारो भएको छैन।
हुँदैन, स्कुटरमै हुन्छ।
स्कुटरमा आनन्द हुन्छ। उकालो त उकालो जा यो ओह्रालो त मा गरसको स्कुटर है मा यस्तो बल यार। विजय कस्तो लाग्यो इन्जिन पावर डिओको है तिरबल यार। ए आमा होइन सर तानेको होइन त्यहाँ रोकेर हो नि त फेरि। आमा सुमी दाइको नाक फुलेको हेर्न खै सुमी दाइ यता आमा। खतरा अब साँच्चैको मुते यार बुढोले यार। मेरो मम्मीले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ यहाँ। मम्मी मम्मी के छ हल्ली चल्ली भन न, के छ हल्ली चल्ली भन न। गर्मी भयो? हँ? र मैले हिजो 1 लाख रुपियाँ के गर्यो? हँ?
तेरो बालाई दिएँ।
यो चाहिँ हाम्रो सानो किचन है। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है मेरो कोठामा, मेरो कोठामा होइन, भाइको कोठामा चाहिँ लामखुट्टे धेरै आउँछ। मेरो भाइ फोहोरी भएर होला सायद, मेरो मम्मी नि फोहोरी छ एकदम, त्यही भएर लामखुट्टे आउँछ यो घरमा।
म डुलुवा छु।
सबै सब भाँडाहरू मैले धोएको यो, सब भाँडा धुने सफा गर्ने सब मैले गरेको।
टेन्सन नगर्ने खालको डुलुवा छु म।
तपाईँ त्यस्तै भएर नि त छोरा पनि त्यस्तै भएको होइन र? आमा हाम्रो मम्मी फेरि नेताभन्दा कम छैन फेरि यहाँ खनाको। ल मम्मी आज हाम्रो के अरे हामीलाई खाना कसले बोलाएको अरे खाना खाना आज? कसले? तपाईँको दाइले होइन? जडिया भन्नु न। के हो त नि जडिया र जडिया भन्ने त नि। जडियाको बहिनी। ल गयौँ है, बेलुका आउँछौँ है। डाइरेक्ट अब मामालाई एक बोतल रक्सी लिएर आइदिन्छु म। अब के खान्छ मामाले? बियर लोकल के खान्छ भन्नु त छिटो।
जागलाले मैले त्यहाँ उसको मात्रै लैजाऊ त तेरो।
के भयो र नि, रक्सी खाने मान्छेले रक्सी लैदिनु त नि, फलफुल खाने हो फलफुल लैदिनु।
फलफुल लैदियो ल।
कसम। ल पैसा ल्याउनु त। हिजो राख्दै नि 1 लाख। मेरो मम्मी, मेरो आमा है, मेरो आमा हेर्नु होला कस्ती छन् मेरो आमा। मेरो आमा बुढी भइसक्यो, कपाल नि फुलिसक्यो मेरो आमा। छोरा आजसम्म केही गरेको छैन, टेन्सन लिन्छ होला बिचरा आमाले बेला बेलामा। किन रोग हो
लिन्न।
मम्मी? किन रोग हो र?
एक दिन छोराले गरिहाल्छ नि केही न केही। ल म गएँ अब है।
पैसा कमाउनु जान्छ र?
पैसा कमाउनु जान लाग्यो, तास खेल्न खोइदेऊ त।
यो एकदम जुवाडे भाइ, के हो यस्तो?
त्यसै भनेको तास को खेल्छ र?
के रसिस त अहिलेसम्म?
तास पनि खेल्दिनँ म, गाँजा रक्सी चुरोट यताउति केही खाँदिनँ।
के बसिस त अहिलेसम्म?
अहिले गफ गर्दै बसेको साथीभाइहरूसँग आज चुनावको माहौलमा, चुनावको बारेमा आखिर देश कसले बनाउँछ भन्ने विषयमा छलफल भइरहेको थियो। त्यही हो। अब अर्कोचोटि चाहिँ मै उठ्छु यो क्षेत्र नम्बर 4बाट। ल,
क्षेत्र नम्बर पनि आउँदो रहेछ।
के हो त?
क्षेत्र नम्बर कति भनेर थाहा रहन्छ, आउँदो रहेछ तेरो बाउको 7।
7। 7। के कति हो त? 4 त हो नि।
त्यसो क्षेत्र नम्बर कति भनेर थाहा रहन्छ, यस्तो उल्लु अझ उठ्छु भन्छ।
ल गयो महारानी, बाई बाई। अहिले फोन हान्नु मलाई फोन हान्नु अहिले।
हिँड।
म गएँ।
हिँड, हिँड, हिँड।
यो ढोका ट्याँ ट्याँ कराउँछ कि यो ट्याँ, यो नि ट्याँ ट्याँ। Toilet, bathroom. मुलाको अचार। ल मेरो मामा है यहाँ। मामा नमस्ते मामा। भिडियो कि हेलो नमस्ते भन्नु न।
नमस्ते।
म मनोजको मामा भन्नु न।
मनोजको मामा।
रक्सी खान्न मैले भन्नु न।
रक्सी खान्छु।
रक्सी मनै पर्दैन भन्नु त।
रक्सी त म खानै खान्न नि।
मेरो मामाले रक्सी नै खान्न। अहिले पछि गएर मामा भन्छ गएर फेरि अहिले मामा भन्छ भने त्यो माइजूले फेरि गाली गर्नुहुन्छ फेरि अहिले। के हो मासु हो? के को मासु हो मामा यो? लोकल हो?
होइन। के को? कहाँ पाउने यो लोकल?
ए, मामाले बनाएको माइजूले हो?
मामाले कुन दिन बनाउँछ र?
ए, मामाले त हामीलाई। मामा, तपाईँको सबभन्दा नराम्रो बानी भनिदिनु त। तपाईँको सबभन्दा नराम्रो बानी।
किचकिच गर्ने।
ए, किचकिच गर्ने हो?
सबैभन्दा राम्रो बानी मेरो।
रक्सी भनेपछि तपाईँलाई पटक्कै मन पर्दैन मामा?
पर्दैन।
ल ठिक छ, मेरो मामाले चाहिँ रक्सी खानुहुन्न है। मेरो मामा चाहिँ जमानाको त्यो डेनी फिल्म, ए डेनी गुन्डा भन्ने त्यस्तै छ मामा चाहिँ। मेरो ठुलो मम्मी, माइली मम्मी, अस्ति चितवनको ठुलो मम्मी, माइली मम्मी, माइजू, मेरो आमा गुन्डिनी, गाली मात्रै गर्ने।
सर, बहिनी।
कहाँ जाने मामा अहिले पछि तपाईँहरूमा?
त्यत्रो भात खाइसक्नु यसले त।
मामा, तपाईँहरूमा कहाँ जाने अहिले मामा भन्छ?
Bamboo cottage.
चिसो खाना होइन त मामा, गर्मी भयो है। सो हेलो साथीभाइहरू, त्यही नै हो, आजलाई यति नै हो होइन। अब चुनावको बेलामा सो आज चाहिँ फ्यामिलीसँग, हल्का मामाहरूसँग, मामीहरूसँग देखिहाल्नुभयो भिडियो होइन। अलिअलि थोरै थोरै खिच्ने मौका पाएँ आज, क्यामेरामा कैद गर्न पाएँ त्यो। अनि लामखुट्टे नै कति आयो, त्यही नै हो। अनि आजलाई यति नै गर्नु पर्ला। डोले साथीहरूसँग भेट्ने यताउता भनेको त्यस्तै भयो, मिल्दै मिलेन। त्यही हो, अब भोलि भयो भने एकछिन यसो टाइम मिल्यो भने भेटौँला, भएन भने फेरि पछि डाइरेक्ट पछि भेट्नु पर्ला। त्यही हो। अब हेरौँ, अब आज भोट हालिहाल्यो, अब रिजल्ट के आउँछ अब भोलितिर थाहा होला सायद, किन बेलुकातिर थाहा होला। रातिसम्म गनेर भ्याउँछ, कति बेलासम्म गनेर भ्याउँछ, त्यति बेला पब्लिस कति बेला गर्छ हो, त्यति बेला थाहा हुन्छ। अहिले चाहिँ यो माछा लामखुट्टे हुन्छ। र यति भन्दा see guys, stay safe, stay tuned है। 47जनाले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, सबैजनालाई thank you very much. See you next vlog, till then stay safe, bye bye, love you all.